दर्शकवृन्द, केही दिन अघि भाई चितामा जल्दै गर्दा दाइको मृ*त्यु भएको घर परिवारलाई आज सातौं दिनपछि भेट्न पुग्यौं। भाई सहवीर डाँगी र दाई भागीराम डाँगीका छोराहरू आआफ्नो घरमा क्रिया बसिरहेका थिए। उनीहरूको घरमा पुग्दा दुःख र बिछोडका छुट्टा छुट्टै व्यथाहरू भेटिए। व्यथाहरू कोट्याउँदै जाँदा दाई भागीराम डाँगीको कान्छा छोरा रुद्रबहादुर डाँगी कालापार अर्थात् भारत भासिएको आज 35 वर्ष पुगेछ। बाबा भागीराम डाँगीका यतिका वर्षहरू कान्छो छोराको पर्खाइमा बिते। अन्तत बाबाले नै संसार छोडेर गए। बाबाको मृत्युपछि पनि कान्छा छोरा अझै घर फर्किने कुनै अत्तोपत्तो छैन। तपाईँ कुन चाहिँ रे?
जेठो सबै मै हो, जेठो मरेछ।
ए कालो भैया नि?
म थेरो तेरो जेठो कालो भए मैले क्रिया गरेँ।
हजुर।
कमाउ कालो भई।
तपाईँहरू तिन भाइ नि? तिन भाइ नि तपाईँहरू?
काकुहरू।
बुवाको छोराहरू तिन भाइ तपाईँहरू?
बुवाका छोरा तिन भाइ।
तपाईँ माइलो, जेठा चाहिँ बित्नुभयो, कान्छा चाहिँ कता हुनुहुन्छ त?
कान्छो भेट कटेछ, मस्तै गयो, 40-45 वर्ष, 35-40 वर्ष भइहाल्यो।
इन्डिया? भिर काटेरै?
भिर गर्छ उतै इन्डियामा।
नरकण्ड। ए किन उहाँ आउनुहुन्न?
अहिलेसम्म आएकै छैन।
सम्पर्क त हुन्छ।
सम्पर्क अहिले म जाने आउने गर्छ हुन्छ, मासु भेट पनि हुँदैन, फोन पनि छैन।
ओहो, त्यसो भए लगभग एक हिसाबले लापत्तै हुनुहुन्छ कि सम्पर्कमा हुनुहुन्छ?
सम्पर्कमा छ, आउँछ आउने हुन्छ।
कति वर्ष भयो नआएको?
35 वर्षभन्दा बढी भयो।
ओहो, 35 वर्ष भइसक्यो।
दाइ कस्तो हुनुहुन्छ?
38 लगभग 40 पुग्न लाग्यो।
बच्चा बच्ची छै, विवाह चाहिँ छैन उहाँको?
छैन। विवाह गर्नुभन्दा गरिन्थ्यो, ढिलो गर्दा भन्दा पनि गएन।
तपाईँले बुवा बितेको खबर थाहा पाउनु भएको छ उहाँले?
थाहा पाइहाल्यो, थाहा पाउनु।
थाहा खबर दिनुभएको छ?
थाहा पाइहाल्यो।
कुरा हुन्छ त्यसो भए?
उही भाइसित हाम्रो टेकुम भन्ने पार्छ छ नि त, तिनको दाइसित कुराकानी भइरहन्छ हो।
ए
त्यो बुवा पनि हाल्यो।
अनि उहाँ नआउने जस्तो देखिन्छ त बुवा त्यसो भए?
अहिलेसम्म थाहै छैन।
आउँछु भन्नु यता केही कुरा गर्नुहुन्न?
आउने जानेकोमा हामीलाई केही खबर छैन।
बुवा चाहिँ पहिलेदेखि बिरामी हुनुहुन्थ्यो खासमा?
बिरामी त हुनुहुन्थ्यो, त्यो एक महिना जति कता कता थल्लिनु हो।
हजुर।
थल्लिएपछि अब चाहिँ दशा सुन्निने सन्निने भयो।
हजुर।
हो, त्यसले गर्दाखेरि चाहिँ त्यसले के भत्ता ल्याउँदै जान्छु भनेर जानुभयो। गाडी बुक गर्न पठाइदियौँ।
तल सोगडा जानुभयो?
हजुर। हामी चाहिँ आउने बेला हिब्रै उसो दिन शुक्रबार जाने भयो, बिहिबार काल भयो।
ए त्यसो भए धेरै लामो बिरामी पनि रहेनछ होइन?
लामो बिमार त हुनुभयो।
तपाईँको नाम के अरे?
28 हो कि 29 हो, दिल्लीबाट।
दिल्लीबाट नि। तपाईँहरू शुद्ध अब 1 गते हुन्छ होइन त?
हजुर।
माथि सहवीर दाईको उसँगै सँगै हुने हो?
सँगै।
बुवासँगै?
एकै।
एकै दिन हुन्छ है?
लास पनि एकै दिन जल्यो, अनि सुधारी पनि एकै दिन।
कस्तो समय मिल्यो है, अब भाइ बित्न दिनै फेरि यहाँ पनि दाई बित्नुभयो होइन?
के हो?
सहवीर डाँगी र भागीराम डाँगी दुई भाइ होइन? उहाँहरू कहिले झगडा गरेको कहिले त्यस्तो थाहा पाउनुहुन्थ्यो?
कहिल्यै थाहा भएन। भारतैबाट पारी सडक जान्थे, पारीबाट माथि भाइ जान्थे, तलतिरबाट हेती आउने, हेतीबाट माथितिर जान्थे। कहिले दुई भाइ मिल्थे रक्सी पानी ल्याउँथे, अलिअलि खान्थे। कहिले हेती आउने, कहिले हो जाने, त्यही गर्थे।
राम्रो थियो है सम्बन्ध।
छौँ छलो आफ्नै आइजाने, हाम्रो बुवा जान छोरा माथि छोरा बाहिर हाल्नु छोरा एक महिना जति भयो।
उता भाइ सहवीर डाँगीको कान्छो छोरा खकेन्द्र डाँगी प्राणघातक रोग क्यान्सरसँग लडिरहेका रहेछन्। यिनै छोराको पिरले बाबालाई हृदयघात भएको पत्तै भएन। फलस्वरूप बाबा सहवीर डाँगीको दिमागी नसा फुट्दा उठ्नै सकेनन्। अन्तत प्राण त्याग गर्न विवश भए। दर्शकवृन्द, हामी यतिखेर भागीराम खड्काको भाइ सहवीर डाँगीको घरमा छौँ, जो हामीले भन्दा अगाडि पनि भिडियोमा देखिसकेका छौँ। एकै दिन दुवै भाइको मृ*त्यु भएको थियो। यतिखेर हामी भागीराम डाँगीको घरमा छौँ र उहाँसँग उहाँका छोराहरू तिन भाइ हुनुहुन्छ। खास गरी समय कस्तो मिल्यो भने हामी यहाँ आउँदै गर्दाखेरि सहवीर डाँगीको छोरा कान्छा चाहिँ क्यान्सर पीडित हुनुहुँदो रहेछ। उहाँ चाहिँ।
उहाँले आन्द्राको चाहिँ क्यान्सरबाट ग्रसित भएको र यतिखेर उहाँले किमो चढाइराख्नु भएको छ र अपरेसन पनि गरिराख्नु भएको रहेछ।
हजुर।
उहाँसँग हामी थोरै कुराकानी गर्छौँ। तपाईँको नाम भनिदिनु त दाइ।
हजुर, मेरो नाम खेमबहादुर राई। हजुर, म अहिले वहाँ किमो चढाइरहन्छु हेर्नुहोस्। एकचोटि
खास तपाईँको समस्या कहिलेदेखि सुरु भयो भन्नु त?
मैले एक वर्ष भइसक्यो हजुर, फागुन त्यहीबाट अहिले एक वर्ष भइसक्यो हेर्नुहोस्।
योभन्दा अगाडि कस्तो सङ्केत देखाएको थियो तपाईँलाई? ग्यास्ट्रिकको समस्या अथवा?
पहिलातिर त ग्यास्ट्रिकै देखाएको थियो हेर्नुहोस्, ग्यास्ट्रिकबाट चाहिँ बिग्रिएर भएर ठुलो आन्द्रामा अपरेसन गर्यो।
हजुर,
अपरेसन गर्दाखेरि अहिले फेरि यता कलेजाहरूतिर क्यान्सर भयो भनेर अब चाहिँ अहिले म फेरि किमो चलाइरहन्छु हेर्नुहोस्।
के हुन्छ राख्नु भएको छ होइन?
हजुर
त्यसो भए योभन्दा अगाडि ग्यास्ट्रिकको चाहिँ एउटा सङ्केत देखियो, त्यसपछि तपाईँको आन्द्रामा असर पुर्यायो होइन, त्यसको अपरेसन गरिसक्नु भएको छ?
हजुर हजुर, पहिला अपरेसन गरेर अहिले किमो चलाउँदैछु हेर्नुहोस्। 6वटा किमो भयो। एकचोटिको जाँदाखेरि मेरो 50,000 रुपियाँ लाग्छ खर्च। अनि अब 6वटा किमो चलाएर अहिले फेरि ठुलो आन्द्राको अपरेसन गर्ने भन्दैछ, अझै गर्ने भन्दैछ हेर्नुहोस्।
अझै गर्ने भनिरहेको छ।
फेरि 6 गते जाँदैछ हेर्नुहोस्। फेरि
यो अपरेसनपछि किमो चढाइसकेपछि तपाईँको रोग पूर्ण रूपले निको हुने भन्छ डाक्टरले, के के भन्दैछ?
निको हुन्छ भन्छ क्या हेर्नुहोस्, कि निको भयो हेर्नु, भयो देख्दिनँ हेर्नुहोस्।
हो नि, अहिलेसम्म त धेरै खर्च भयो होला त होइन?
मेरो छैन। हजुर, भयो हेर्नुहोस्, 5 लाखभन्दा बढी भइसक्यो हेर्नुहोस्।
5 लाखभन्दा बढी भइसक्यो।
5 लाखभन्दा बढी भइसक्यो।
के छ पारिवारिक अवस्था, आर्थिक अवस्था? तपाईँ अहिले जो रोगबाट ग्रसित हुनुहुन्छ, क्यान्सर जस्तो घातक रोगबाट पीडित हुनुहुन्छ होइन, त्यो उपचारका लागि तपाईँलाई इनफ छ आर्थिक हिसाबले?
हजुर, खै त्यो छैन हजुर, केही खोज्दै काट्दै हेर्दै गर्ने हजुर छैन, त्यस्तो घरको स्थिति पनि त्यस्तो छैन हेर्नुहोस्।
समस्या छ है।
हजुर, समस्या छ।
कति वर्ष हुनुभयो तपाईँले?
म अहिले 46को हुन हजुर, 35 साल।
35 सालको हो, 46को हुनुभयो।
हजुर, 2035 साल 1 महिना 8 गते हेर्नुहोस्।
तपाईँलाई यो रोग लागेको कति वर्ष भयो अहिले ठ्याक्कै?
रोग लाग्यो त अहिले त्यो आफ्नो पेट दुख्छ भन्ने भरि त मलाई 3-4 वर्ष भयो हेर्नुहोस्।
ए, पेट दुखिराख्यो।
हजुर, पेट दुख्यो त 3-4 वर्ष भयो, अहिले पत्ता लाग्यो भने त 1 वर्षै हो।
एक वर्षमा तपाईँ क्यान्सर नै समस्या रहेछ भन्ने कुरा थाहा भयो।
हजुर, क्यान्सर नै हो हजुर।
तपाईँको बुवा बित्दै गर्दाखेरि खास के भएर बित्नुभयो?
हजुर,
बुवा कति वर्ष हुनुहुन्थ्यो?
बुवा त अहिले 79 वर्षको हुनुहुन्थ्यो।
79 वर्षको हुनुहुन्थ्यो।
हजुर, अब पहिला त्यस्तो बिमार केही देखिएन।
कुनै बिरामी हुनुहुन्थ्यो पहिले? एकदम हृष्टपुष्ट हिँड्ने घुम्ने गर्नुहुन्थ्यो होइन?
हजुर, कामकाज पुरा गर्ने गर्दै थिए, त्यस्तो बिमार केही थिएन। मलाई त पैसा पठाइदिन्छु खोजेर भन्ने कुरा गर्दै थिएँ।
एक्कासी के भयो उहाँलाई त्यसपछि?
एक्कासी के हो भन्ने कुरा थाहै भएन हेर्नुहोस्।
प्रेसरको समस्या हो होइन?
प्रेसरकै भन्ने कुरा भयो क्या। अब म थिइनँ हेर्नुहोस्, अब म उता चितवनको बेडमा थिएँ। अब यहाँ दाइहरूलाई भयो थाहा भयो होला, आमाहरूलाई
ए, तपाईँ उपचारमा हुनुहुन्थ्यो त्यो बेला तपाईँको बुवा यहाँ बिरामी हुनुभयो अनि बित्नुभयो उहाँ है।
उपचारमै थिएँ हेर्नुहोस्। हजुर हजुर, म बित्नुभयो, म 3।
तपाईँहरू जेठो दाइ तपाईँ, जेठो छोरा तपाईँ अनि माइलो तपाईँ, खास के भएको थियो हजुरलाई थाहा छ भन्नुहोस् त बुवाको विषयमा।
माइलो। यो कान्छोको घरभन्दा नजिकै माइलोको घर छ।
हजुर।
म अलिकति माथि छु। अनि बुवा राति बाहिर जानुभएछ, त्यस्तो बिरामी केही पनि हुनुहुन्थ्यो। यहाँ यिनी भाइहरूको जिम्मेवारमा नै हुनुहुन्थ्यो। अनि बाहिर गएपछि आमा र बुवा मात्रै हुनुहुन्थ्यो। हामी पिसाब, म बाहिर जान्छु भन्नुभएछ। अनि बाहिर गएर पिसाब फेरेर आउँदाखेरि त्यही आफ्नो कोठामा भित्र आइसकेपछि एक्कासी लड्नु भएछ।
ओहो, कति बजीतिर?
लडेपछि राति 3 बजे, 3 बजे लड्नु भएछ।
राति 3 बजे।
अनि 3 बजे लडेपछि आमाले माइला माइला यहाँ तेरो बुवालाई समस्या भयो भन्दाखेरि अब 3 बजे लामो रात उठ्ने टाइम पनि हुन्छ। यिनीहरूले स्वर सुनेपछि ऊ एक्कासी उतिखेरै दौडेर आएछन् उहाँ।
माइला भने उहाँ। अच्छा।
अनि माइली र ऊ आउँदाखेरि यिनीहरूले त्यो देख्ने बित्तिकै फेरि मलाई यसले बुवालाई समातेछ। अनि माइलीले मलाई फोन हानेपछि म पनि त्यही दिन निद्रा लागेको थिएन, के के भएर साँझदेखि बिहानसम्म म सुत्दै नसुत्यो, त्यत्तिकै कोठामा पल्टिराखेको थिएँ।
हजुर।
अनि म पनि फटाफट उतिखेरै आएँ। आएपछि यहाँ आउँदाखेरि बुवाको अवस्था मैले यहाँ नदेखेर बाहिर कतै प्रेसरले हाने मान्छे देखेको थिएँ। अनि त्यही अनुभव मलाई एक्कासी के आयो भने चाहिँ प्रेसरले हानेछ बुवालाई भन्ने हो।
ए भयो।
एक साइडको आँखा पनि अलिकति टेढो जस्तो मामुली, मुख पनि अलिकति टेढो, अनि मुखबाट र्याल चुहिरहने, हात खुट्टा नलाग्ने त्यस्तो रहेछ।
ए हजुर।
अनि मैले आएर बुवा बुवा भनेपछि बुवाले बायाँ साइडमा त यो भाइ बसेकै रहेछ, अनि दायाँ साइडमा बस भनेर इसारा गर्नुभयो।
हजुर।
त्यहाँ बसिसकेपछि एउटा हातले मेरो पखेटा समात्नुभयो, एउटा उसको। अनि त्यो समातेपछि एकदम टाइट जस्तो बनाउनु भयो क्या।
ए
मलाई लाग्यो बुवाको परान यहीँ खस्छ कि जस्तो लाग्यो। अनि किन बुवा खै भनेर मैले हात छुटाएपछि फेरि पनि बस बस भन्न इसारा गर्नु हो। अनि बुवा बुवा भनेपछि दुईचोटि मात्रै अँ अँ यत्तिकै गर्नुभयो, बोल्ने शब्दै भएन।
ए बोल्नु भएन।
नबोलेपछि पेटी पैन्टको चैनतिर हात लगाउनु भयो। अनि मसँगै मेरो छोरा त्यो नवीनको स्वास्नी बुहारी पनि थिए साथमा।
हजुर।
बाजेलाई पिसाब लागेको छ क्या, बाहिर लिने गर्नु पऱ्यो भनेपछि भाइ त फटाफट माथि म जान्छु कपडा लगाउन भन्यो। त्यहाँ पारी बडा मेला गाडी पनि त्यही थियो। मैले गाडीवालालाई फोन गरेँ, गाडी पनि तत्कालै त्यो जतिखेर फोन आयो नि उतिखेर सुन्ने दिपक भन्नेले।
ए
अनि त्यो गाडी यहाँ हामीलाई 3:30 बजे यहाँ ल्याइ पुर्यायो। आधा घन्टाको टाइम भयो, रातको 3:30 बजे।
रातको 3 बजे।
अनि बुवालाई बोकेर मैले बाहिर ल्याएँ।
हजुर
पछाडिबाट मेरो बुवाले नातिनीले खुट्टा समातेर ल्याए।
हजुर।
अनि पिसाब गराउने प्रयास गरेँ, उहाँले मान्नु भएन।
ए
फेरि त्यो खोल्या पैन्टलाई माथितिरै सिमेल्नुभयो। अनि त्यो सिमेलेपछि गाडी आइपुग्यो। गाडी आइपुगेपछि यो पनि आइपुग्यो। हामीले गाउँघर दाजुभाइ कसैलाई सङ्केत गर्ने भएन, यो प्रेसर नै हो, हामीले 24 घन्टा टाइम हुन्छ रे भन्ने सुनेका थियौँ। त्यसैको आधारमा गाडीमा राख्यौँ।
हजुर।
अनि हाम्रो कान्छो बुवालाई भाइलाई बोलाइदिने भन्ने कुरा भए बैरालाई।
हजुर।
अनि उहाँहरूलाई बोलाएपछि त्यही गाडीमा सडकमै दाइजी भन्न उनले भने यसरी आँखा हेरे, तर होसभरि थियो, बोल्न नसक्ने।
ए बोल्नु नसक्ने।
अनि यस्तो मुन्टो निहारे। अनि त्यो भाइको बुहारीहरूले पनि बोलाए, त्यतिखेर पनि बोल्न सकेनन्। त्यहाँपछि मुन्टो निहारे निहारे अनि हामीले यहाँबाट उहाँ लग्यौँ, दाङ लग्यौँ त्यही गाडीमा। त्यो गाडीवालाले दाङ लग्दाखेरि कोइलाबाट फेरि हामीले हस्पिटलको बारेमा बुझ्नुपर्ने भयो। त्यहाँ बुझ्ने गऱ्यौँ। दाङमा बस्ने आफ्नो मान्छेलाई सिटीमा गएर बुझिदिनु पऱ्यो, त्यहाँ प्रेसरको औषधि हुन्छ कि हुँदैन भन्दा उहाँहरू राति राति जानुभयो। अनि सिटीको डक्टरहरूले फोन मार्फत हामीलाई गाडीमै बुझ्नुभयो बिरामी कस्तो हो क्या हो भनेर। अनि हामीले यही जो भन्यौँ अहिले यस्तै हिसाबले भनेपछि उहाँहरूले छिटोभन्दा छिटो 10 बिघामा नेपालगञ्ज लैजा, उपचार भए पनि हुन्छ नभए पनि हुन्छ, यहाँ ल्याएर फाइदा छैन भनेपछि फेरि त्यो लगेको गाडी नजाने भयो, 10,000ले रिजर्भ गर्न लगाएका थियौँ।
नेपालगञ्ज लैजाऊ। ए
त्यहाँबाट फेरि एम्बुलेन्स रिजर्भ गरेर नेपालगञ्ज हामीले 11 बजे पुर्याएका थियौँ।
दिनको।
हजुर, यहाँबाट 3:30 बजे हिँडेर 11 बजे पुर्याएका थियौँ। अनि वहाँ पुर्याएपछि डक्टरहरूले इमर्जेन्सीमा हाल्यौँ। इमर्जेन्सीमा हालेपछि डक्टरहरूले ढिला गरे होइन, उनको लाग्दो प्रयास गरेकै हुन्।
ठिक हो।
कोही डक्टरले त्यहाँ हामीहरूको बिरामीको दर्ता गर्न लागे यो भाइलाई, अनि मलाई उता उता दौडाए, ब्लड चेक गरे, अनि एमआरआई गराए। एमआरआई गराएपछि लास्टमा एक्सरे बनाए, आइसियुमा राख्ने कुरा थियो। अनि ब्लड र एमआरआईको रिपोर्ट हेरिसकेका थिएँ। अनि एक्सरेको रिपोर्ट आएपछि यो बिरामी हामी बचाउन सक्दैनौँ, त्यो औषधि पनि फिर्ता गर्नु, एमआरआई र एक्सरेहरूको तिनीहरूको पैसा काट्ने, अरू सबै फिर्ता गराएर उतिखेरै फर्काइदिए। अनि उनले भने यहाँ बचाउन सकिन्न, अन्त पनि बचाउन स्थिति छैन, यो ब्लडले पुरै दिमागभरि भरिसकेको छ,
त्यसो भए दिमागमा त्यो नसा, ब्लडको नसा फुट्यो अनि त्यो पुरै चाहिँ दिमागभरि ब्लड जमिसक्यो।
ब्लड जम्यो, जम भयो। अनि बुवाले पनि यहाँ जाँदाखेरि त्यो होस नभए पनि टाउको मात्रै समात्नुहुन्थ्यो, अत्यधिक तातो थियो।
ए
अनि लिँदा लिँदा फेरि यहाँ जति तातो थियो त्यति तातो उहाँ लिँदाखेरि थिएन, घटिसकेको थियो। अक्सिजन लगाए, अक्सिजनमा पनि गति बढेन।
ठिक ठिक ठिक।
पछि पाइप हालेर एउटा ब्लाडर जस्तो हुन्न छ, त्यसले उ गरे, त्यसले पनि गति बढेन।
हजुर। उहाँलाई योभन्दा अगाडि प्रेसरको बिरामी हुनुहुन्थ्यो, औषधि खानुहुन्थ्यो कि नै?
प्रेसर हो खानुहुन्थ्यो, प्रेसर खानुहुन्थ्यो।
ए
तर यसो बुझ्दाखेरि कहिले काहीँ कुरा गर्नुहुन्थ्यो, मसँग एक दुईचोटि कुरा भएको हो। त्यो उहाँले सर्टकटमा कस्तोसम्म भन्नुभयो भनेपछि कान्छो आएपछि म दाङतिर जाने हो, उतै बस्ने, उता हामीहरूको सानो सानो बसाइ जस्तो पनि छ,
ए जग्गा छ, घर जग्गा छ
छ अलिअलि, यसको छैन हामीहरूको, उतैतिर जाने हो।
तपाईँहरूको?
अब तिमीहरू त अलि छिप्पिया भयो कारोबारमा पनि, त्यो छैन, त्यसको छोराहरू पनि बाहिर हिँड्ने भए, बुहारीहरू पनि बाहिर हिँड्ने भए, कान्छी छोरीको पनि गतिलो भएन।
कान्छाको होइन?
कान्छी भने कमला।
कमलाको पनि भएन भने अलिक तनाव जस्तो मानिने कि हामीहरूसँग कुरा गरे भने यिनीहरूको बारेमा बढी सोचे जस्तो।
त्यसो भए उहाँहरूको विषयमा अलिक बढी चिन्ता लिनु। अनि उहाँ पनि बिरामी, फेरि त्यसमा पनि कान्छा छोरा होइन?
बिरामी, अनि ऊ पनि बिरामी भएन भनेर अब उनीसँग कमाउने सिप त छैन, तागत पनि छैन, भत्ता सत्ता बुढाबुढीको आउने, हामीहरूको सामान्य त्यो नभन्ने अरू छोराले असर मान्छन् कि जस्तो गर्ने, एक्लै भए होला म तँलाई खर्च पठाउँछु, यो पठाउँछु त बच, त्यस्तो भन्ने।
ए ठिक छ। आमा पनि हुनुहुँदैछ, कति वर्ष हुनुभयो अहिले आमा?
75 76 वर्ष हुनुभयो।
त्यस्तै होला,
76 वर्ष हुनुभयो कि हजुर, 76 वर्ष,
76 वर्ष।
त्यस्तै त्यस्तै
4 वर्षको कान्छी भने 76 वर्ष।
ठिक हो, ठिक।
त्यस्तै होला।
उहाँलाई प्रेसरकै समस्या हो त्यसो भए।
प्रेसरकै हो।
तपाईँको बुवा आज चाहिँ प्रेसरकै कारण एउटा खालको समस्या भयो होइन?
हजुर
उपचारको लागि पनि तपाईँलाई केही समस्या नै रहेछ आर्थिक स्थिति हेर्दाखेरि पनि।
हजुर हजुर हजुर
अर्को कुरा चाहिँ सम्भवतः तपाईँको बिरामीको एउटा प्रेसर पनि भयो होला बुवालाई चाहिँ होइन?
हजुर
आम जनसमुदायलाई तपाईँले आफ्नो सहयोगका लागि केही अपिल गर्न सक्नुहुन्छ? तपाईँको घरायसी अवस्था पनि हामीले बुझ्यौँ, केही आर्थिक समस्या पनि हामीले देख्यौँ होइन?
हजुर हजुर
तपाईँले चाहिँ अपिल गर्न सक्नुहुन्छ सहयोगका लागि।
हजुर हजुर
तपाईँको आफ्नो जीवन रक्षार्थ कोही हुनसक्छ, दयालु हातहरूले तपाईँलाई सहयोग गरून् भन्ने अपेक्षा राख्नुहुन्छ भने तपाईँले भन्नुहोस्।
भनिदियो।
हजुर हजुर। अब मेरो ज्यान बचाउनको लागि मेरा दाइ भाइ सबै छिमेकीहरूले सहयोग गरिदिएमा म धेरै आभारी खुसी हुने थिएँ। मेरो चाहिँ बचाउनु चाहिँ साह्रै समस्या नै भइसकेको छ सर।
ए हुन्छ, तपाईँ ठुलो मन बनाउनुहोस्।
कान्छी। हजुर
सबभन्दा पहिलो कुरा चाहिँ मानसिक रूपमा तपाईँ तयार हुनुपर्छ रोगसँग लड्नका लागि।
हजुर
जति तपाईँ बलियो हुनुहुन्छ त्यति तपाईँले रोगलाई जित्न सक्नुहुन्छ।
हजुर
हामी आशा गरौँ तपाईँको सहयोगका लागि मनकारी हातहरूले चाहिँ सक्दो सहयोग गर्नुहुनेछ, हामी अपेक्षा गरौँ।
हजुर सहयोग गरिदिनु होला सर, गरिदिनु होला कि। हजुर
आज तपाईँको घरमा दुःख घटेको छ होइन, यसलाई चाहिँ शोकलाई चाहिँ शक्तिमा बदल्नुहोस्।
हजुर सर। हजुर
नहुनु त्यो भइहाल्यो, अब यसमा चाहिँ हामी दुःख मन गरेर चाहिँ अब यसको अर्थ रहँदैन।
हजुर
अन्तिममा केही भन्नु छ तपाईँले?
के अब बुवा त बितिसक्नुभयो, आमालाई पनि त्यही नै बिमार छ, प्रेसरकै बिमार छ, औषधि खाइराख्नु भएको छ।
प्रेसरकै बिरामी? ए ए
अब आर्थिक पनि यस्तै छ भाइको। अब हामी त जीवन छुट्टी र सानोतिनो रोटीबोटी गरेर खाइरहेछौँ। दिदीबहिनी दाजुभाइहरूले यसो सहयोग गर्दाखेरि ठिक हुन्थ्यो होला।
हामी पनि आशा गरौँ उहाँको सहयोगका लागि सबैले हातेमालो गर्नुहुनेछ। यहाँको समस्या चाहिँ हामीले बुझेका छौँ, पहिलेदेखि पनि दुःख सङ्घर्ष गर्दै आउनुभयो, अहिले फेरि ठुलो रोगले चाहिँ उहाँलाई चाहिँ आक्रमण गरेको छ। सम्भवतः यो रोगलाई उहाँले जित्नुहुनेछ भन्ने हामी आशा गरिरहेका छौँ है। ल, ठुलो मन बनाउनुहोस्, हामी चाहिँ तपाईँका लागि कहीँ न कहीँ दाताहरू चाहिँ जुटाउन सक्नुहुनेछ है।
हजुर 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 सर, हजुर गरिदिनु, सहयोग गरिदिनु।
आफ्नै भाइ सहवीर डाँगीको शव चितामा जल्दै गर्दा सहोदर दाई भागीराम डाँगीको देहावसान भएको थियो। यसरी जीवनका आघात पीडाहरूको चेपुवामा परेको यो परिवार थप पीडामा थिचिएको छ। सहवीरका कान्छा छोरा खगेन्द्र डाँगीको आन्द्रामा क्यान्सर हुँदा हस्पिटलमा उपचाररत थिए। यता घरमा बाबालाई हृदयघात भयो। हृदयघातका कारण बाबा सहवीर डाँगीको मृत्यु भएपछि बाबालाई दागबत्ती दिन घर फर्किन सकेनन्, किनकि त्यही समयमा खगेन्द्र डाँगीले क्यान्सर विरुद्ध किमोथेरापी गरिरहेका थिए। उनलाई डाक्टरले घर आउन दिएनन्। खगेन्द्रले आन्द्राको अपरेसन गर्नुपर्नेछ, त्यसका लागि चाहिने आर्थिक पनि जोहो गर्नुपर्नेछ। धेरै खर्च भइसक्यो, अझै धेरै खर्च लाग्ने उनको भनाइ छ।